मधेस प्रदेशमा चालु आर्थिक वर्षमै विपदमा परी 422 जनाको ज्यान गएको छ। बर्दिवासमा हिजो मधेस प्रदेश सरकारको गृह संचार तथा कानून मन्त्रालयले आयोजना गरेको विपद सम्बन्धी जनचेतनामूलक कार्यक्रममा प्रदेश प्रहरी कार्यालयले बाढ़ीले बगाएर पानीमा डुबेर चट्याङ, आगलागी, हावाहुरी र हिंस्रक जन्तुको आक्रमण सहितका घटनामा परी 422 जनाको ज्यान गएको हो। साना ठूला गरी यस अवधिमा 2258 विपदका घटना घटेकामा 900 जना घाइते र 56 करोड़ 67,24,212 रूपियाँ बराबरको आर्थिक क्षति भएको प्रदेश प्रहरी कार्यालयले प्रस्तुत गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेश अन्य प्रदेशको तुलनामा यस वर्ष विपदबाट बढी प्रभावित हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रक्षेपण गरेपछि प्रदेश सरकारले पूर्व तयारी थालेको छ। यस वर्ष लुम्बिनी प्रदेशमा मात्रै करिब 1,20,000 घरधुरीका करिब 5,24,000 जनसंख्या प्रभावित हुने अनुमान गरिएको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 का अनुसार यस वर्ष लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित हुने देखिएको हो। लुम्बिनीमा करिब 1,19,830 घरधुरीका 5,23,656 जनसंख्या प्रभावित हुने अनुमान गरिएको छ। सोही अनुसार प्रदेश तहमा सतर्कता र तयारीका काम अघि बढेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुनजन्य विपदको पूर्व तयारी र प्रतिकार्यका लागि निर्देशन दिनुभएको छ।
हामी अहिलेदेखि नै एलर्ट हुनु जरुरी छ र हाम्रा हरेक निकायहरूलाई एलर्ट बनाएर जानको निम्ति सबैलाई निवेदन गर्न चाहे।
लुम्बिनी प्रदेशमा बितेको 10 वर्षमा मनसुनजन्य विपदमा परेर 559 जनाको मृत्यु भएको छ। 619 जना घाइते, 32 जना बेपत्ता र 8,315 परिवार प्रभावित भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। विपद पूर्वको अवस्थाबाट नै प्रभावकारी सूचना प्रवाह, सुरक्षित स्थानको पहिचान, नागरिक शिक्षा तथा सचेतनामूलक अभियान सञ्चालन, विपदको बेलामा खोज तथा उद्धार कार्य प्रभावकारी बनाउनु पर्ने, जोखिमयुक्त क्षेत्रमा सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालन गर्नुपर्ने तथा विपदको राहत पुनर्स्थापना, खाद्यान्न उपलब्धता, शुद्ध खानेपानी र स्वास्थ्य सेवा सुनिश्चित गर्न ध्यान दिनुपर्नेमा जोड़ दिएको छ।
5,23,656 जनसंख्या चाहिँ यो वर्षको मनसुनजन्य विपदबाट चाहिँ प्रभावित हुन्छ भन्ने चाहिँ यो आकलन गरिएको छ र यसमा चाहिँ घरधुरी संख्या चाहिँ 1,19,830 घर परिवार चाहिँ यो वर्षको मनसुनजन्य विपदबाट प्रभावित हुने प्रक्षेपण गरिएको छ।
रुकुम पूर्व, त्यसपछि हाम्रो लुम्बिनीको केसमा चाहिँ यो रोल्पा भयो हैन, गुल्मी, पाल्पा, यो रिजनमा चाहिँ बढी वर्षा हुन्छ हुने सम्भावना चाहिँ बढी छ भनेको जुन हाम्रो प्रोबेबिलिटी।